चन्द्रावती म्युजिक प्राली सगौरव प्रस्तुत गर्दछ।
शाइड इफेक्ट। शाइड इफेक्ट।
होइन, यसरी सुतेर उँभो लाग्ला जस्तो भइएन। बरु यसो देउबाटोतिर जानु पर्यो, एक दुई हात हान्नु पर्यो, कोही न कोही मुर्गा कसो नआउला। ल म त लागेँ अब। ल आज जाने बित्तिकै पहिला भाग्य चेक गर्छु अनि मात्रै खेल्छु। आज पनि कोही मुर्गा फेला पर्ला जस्तो छैन। ए मुर्गा त आयो त है।
यो यार त यार साथी भएर मेरो गर्लफ्रेन्ड जिस्काइदिने
मैले कहाँ जिस्काएँ यार?
यार, त साथी भएर यार यसरी जिस्काइदिने यार, खेल्ने यार। मलाई उसले यहाँ फोन गरेर भन्दै थिए यार।
केटाहरू यता यता छिटो आऊ भने।
को हो यो?
कहाँ जान लाग्यो तिमीहरू?
तल बजारसम्म जान हो नि।
बजार गएर के गर्छौ? बरु यता बस। अनि एउटा कुरो, तिमीहरूले के स्कुल पढाए हो र?
ल काका, हामीले नपढे कसले पढ्दै जस्तो लाग्छ तपाईँलाई?
ल भन, तासमा कति पत्ती हुन्छ?
52 पत्ती हुन्छन् नि,
तिमीहरूलाई थाहै छैन। ल भन, यसमा कति पत्ती छ त? ल
यत्रो गड्डी देखाउँछ यार, अनि कति पत्ती भन्छ।
ल तिमीहरूलाई तास बाँड्न आउँछ केटा हो? ल भन त।
खै मलाई थाहै छैन।
त भन्दा त यो केटा अलि राम्रो छ। ल बारबार केटा, यसले थाहा पाए जस्तो छ अलिकता, अलिकता सिक्नु पर्यो।
यसरी लगाइन्छ बाह्रमासे काका कापी, हेर्दै जानुहोस् है।
ल जान्दो रहेछ केटाले, धन्यवाद छ। तँलाई हाँडी गोटे छिटो गर्न।
तान्न ए छिटो ताने यार, बल्ल एउटा सिक्वेन्स लाग्यो यार।
ओइ बाह्रमासे, के हो यो?
आफू चाहिँ भिट्टा जत्रो ठुलो कुरा गर्ने यहाँ आएर
मेरो हाइट सानो छ, मेरो वेट कम छ। जुन दिन मेरो लात खान्छस् नि त्यो दिन थाहा पाउनेछस्।
राजेश, हामी कति दिन यति लुकी लुकी भेट्ने के? अब हामी बिहे गरौँ है। मेरो घरबाट पनि अर्को केटासँग फोर्स गरिरहेछन् बिहे गर्नलाई। अब छिट्टै बिहे गर्ने ल।
ओ गड, त्यस्तो पो? ल ठिकै छ नानु, अब तिमीले भने जस्तै गर्छु। अहिले चाहिँ माया गर्नु है।
तँलाई उम्रिदिएको तिम्रो भाइ। सानो म छु नि, तिमी किन उसँग लागि यता अँगालोमा आउन। ओइ अब मारी मरिरैया। ओ
हे फोन आउँछ यार, चिकन डिनर हान्ने बेलामा फोन गरेर सताउने भयो केटाहरूले। हे कति फोन गर्छ। हेलो ए मान्छे यार, एकचोटि फोन काटेपछि थाहा पाउनु पर्दैन यार, यहाँ चिकन डिनर हानिरहेको छु, फोन राख। मुला थुइक्क मारी पो हाल्यो त यार, कस्तो मान्छे फोन गरेर टेन्सन।
दाइ मलाई पैसा दिनु न
किन चाहियो नि पैसा?
चटपट खानलाई के?
तँलाई चटपट, यता आइजा। ला यो त ढली कि क्या हो? बहिनी, ए बहिनी, ए बहिनी, ला त मरी क्या, अब के भन्ने होला, गाउँ समाजले थाहा पायो भने त लाजै पो हुन्छ त। बरु यसो गर्छु, यसलाई लगेर खाल्डो खनेर पुरिदिन्छु, मम्मीले सोधिदियो भने पहिलोकै भनिदिन्छु।
यहाँनिर बेहोस पार्ने, अहिले यहाँ खाल्टो पार्न लाग्यो। रुख तँलाई त मैले जानेको छु पक्क। लाखा अघि मलाई खाल्टोमा हाल्न थिइस् नि, अब आफै परिस्।
बहिनी अनिल कहाँ छ?
के थाहा, आफै गएर खोज्न।
होइन के भयो यिनीहरूलाई? अरे यो यहाँ पो सुतिरहेछ त। अनिल, अनिल यहाँ किन सुतिरह?
भूकम्प आइरहेछ आज, तँलाई थाहा छैन? सेफ्टीको लागि म यहाँ सुत्या हो। आइज आइज, त पनि सुत्या।
म गाउँलेलाई भनेर आउँछु नि, रोक न रोक।
हे पहिला आफू बाँचे पो गाउँलेलाई बचाउने। सुत सुत।
ल ल म आएँ।
ओइ ओइ, म मुतेर आउँछु है।
ल ल छिटो आउनु। ल यति गरेर त बाँचियो नि अब। ओइ माथिबाट के गरिरहेको छस्?
भूकम्प आएको भूकम्प, सुत सुत सुत, माटो खसेको थाहा छैन तँलाई?
ए ल ल छिटो आइज त पनि।
होइन, यो बाटोबाट को चरी आउँदैछ यहाँ? चरीको जस्तो आवाज लाग्छ, एकछिन गएर हेर्छु म त। नहेरी मनै मानेन भने।
होइन, आज सीता किन नआएको के?
अँ है, आज सीता कलेज चाहिँ किन नआएको रहेछ?
खै थाहा भएन।
ए यी पुतली पो
अबको चुनावमा चाहिँ को उठिरहेछ है?
खै मलाई थाहा छैन।
कहाँ जान लाग्या तिमीहरू?
त्यहाँ पर बैठक थियो काका, त्यसैले बैठकमा जान लागेको के।
यो गाउँको जान्ने सुन्ने मान्छेलाई नबोलाएर यो गाउँमा बैठक कसरी भयो? आमामामा, होइन तैँले के लगाएर आयो? गाउँको जान्ने सुन्ने इज्जतदार मान्छेको मुख यस्तो लगाएर आउने? जा यो बदलेर आइज छिटो पेल। ल अब हामी बैठकतिर लागौँ न त।
होइन बाह्रमासी काका, तपाईँले के गर्नुभएको के? तपाईँलाई लाज लाग्दैन?
ए हिँड्न जाऊँ भने।
छोड्नु के? होइन काका, छोड्नु भनेको तपाईँले सुन्नु भएन?
ए के छोड्नु, म यो गाउँको इज्जतदार मान्छे मै हो, किन छोड्ने मैले?
हे तपाईँलाई लाज लाग्दैन? यत्रो समाजहरूले देख्यो उनीहरूले के भन्छ नि?
केही भन्दैन कि यो गाउँको सबै इज्जतदार जान्ने बुझ्ने भनेकै मैले किन छोड्ने? आउन हौ, अलि यता आउन।
जान्ने बुझ्ने मान्छे भएर पनि अलि इज्जत हुन्छ नि काका, छोडिदिनु कि खालि? हे छोड्नु भनेको काका, सुन्नु भएन क्या?
के छोड्नु भनेर 12 वर्षे नामै मेरो छ, 12 मासै काम गर्ने भने मैले यही त हो नि।
हे बाह्रमासी काका, उता जानु के?
यस सभामा पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार। र अहिले हामी चुनावी सभामा रहेका छौँ र यस चुनावी सभाका प्रमुख अतिथि सिक्री डनलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। त्यसै गरी हाम्रा यस गाउँका युवा नेता जस्मिन घरती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। आसन ग्रहण गर्ने क्रममा यहाँ पाल्नुभएका सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। त्यसै गरी हाम्रा यस गाउँका युवा नेता जस्मिन घरती मगरज्यूलाई आफ्ना गहकिला दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सर्वप्रथम यहाँ पाल्नुभएका सम्पूर्णमा मेरो नमस्कार। मैले यस गाउँको विकासको लागि भनेर उम्मेदवारी दर्ता गराएको छु र तपाईहरूले मेरो उम्मेदवारीको कदर गर्दै मलाई भोट दिनुहुनेछ भन्ने आशा राखेको छु र तपाईहरूको गाउँको विकास गर्ने अठोट लिएको छु। मलाई मौका दिनुहोला भन्दै आफ्ना दुई शब्द राखी यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद। अब यस सभाका प्रमुख अतिथि सिक्री डनलाई आफ्ना दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
तँलाई डाँका हेर्नुहोस्, यो गाउँमा सबै भाँड्ने काम मात्र यी नेतालाई गर्ने भनेको आफ्नो पेटको लागि मात्रै हो। कसैलाई पनि यिनीहरूले विकास दिन्छौ भनेर आश मात्र देखाउँछन्, पछि गएर गर्ने केही पनि होइन। आफ्नो घर परिवार आफ्नो आफन्त मात्रै हेर्छन्। यिनीहरूले कुनै किसिमको राम्रो काम गरेको देखिएको छैन। त्यसैले यिनीहरूलाई भोट दिनुभन्दा घरमा चुप्प लाएर बस्नु हुन चाहिँ म अपिल पनि गर्न चाहन्छु। त्यसैले यस गाउँको सबभन्दा फटा भनेको यो सिकिडन हो। यो गाउँको चोर डाँका लुटा तस्करी भनेको नै यो सिक्रीडन हो। त्यसैले यिनीहरूको भरोसामा नलाग्नु। अया मारे नि मर्छन्, अया अया।
लाखा तलाई जहिले पनि समाज भाँड्न पछि हिँड्नुपर्ने होइन। तँलाई अहिले दुनियाँले कुटेपछि थाहा पाइस् नि, समाज भाँड्ने हिँड्ने मान्छेको हालत यस्तै हुनुपर्ने हो। तैँले अस्ति पनि समाज भाँडिस्, आज पनि गाउँ गाउँ भाँड्दै हिँड्छस् र आजको यो आमसभा पनि भाँडिस्। तँलाई त यस्तै गर्ने खाले मान्छे होस् त।